नमस्कार, राष्ट्र निर्माणको सतप्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। संसदका सबैभन्दा ठुला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको पनि यही 30 गते 5 महिना पुग्दैछ। आर्थिक समृद्धि हासिल गर्ने, सुशासन कायम गर्ने, मुलुकमा देखा परेका विद्यमान निराशालाई चिर्न भनेर गठन भएको सरकार आजको दिनसम्म आइपुग्दा कति सफल छ? सरकारलाई प्रतिपक्षी होस् वा नागरिक स्तरबाट राजनीतिक प्रतिशोध र न्यायिक प्रतिशोधका प्रश्नहरू उठिरहँदा सरकारको कामलाई कसरी हेर्ने? पुराना राजनीतिक दल र नयाँले पनि मुलुकभित्र देखिएको निराशालाई चिर्न नसकेको सकसबाट नेपालको निकास कसरी झिक्ने हो? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। नेपाली कङ्ग्रेसभित्र वैचारिक नेताको छवि बनाउनु भएका लोकेश ढकालसँग सर स्वागत छ।
धन्यवाद, जय नेपाल, नमस्कार।
मैले संवाद कहाँबाट उठान गरेँ भने सैद्धान्तिक रूपमा विचार नमिल्ने, अर्को डेमोक्रेसीमा फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार नबनाउने एक ढङ्गको प्र्याक्टिस, त्यसका बावजुद पनि स्थायित्व र विकासको निम्ति भनेर, आर्थिक समृद्धिको निम्ति भनेर 7 बुँदे सहमति गरेर कांग्रेस एमालेको गठबन्धन बन्यो र त्यो सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ। उहाँले आजको दिनसम्म आइपुग्दा उत्तरी छिमेकी चीनको भ्रमण गर्नुभयो, भारतको चाहना राखिरहनु भएको छ। समग्रतामा हेर्दा यो सरकारको पुग्नै थालेको 5 महिना कस्तो?
सरोजजी राम्रो प्रश्नबाट प्रारम्भ गर्नुभयो। म यो नेपाली कांग्रेस पार्टी र एमाले मिलेर सरकार बन्दा आंशिक रूपमा मैले केही शर्त पनि राखेका थिएँ। खुसी हुने मध्येको एउटा व्यक्ति म हो। मैले मिडियामा धेरै ठाउँ लेख्या बोल्या पनि छु। यति मात्रै होइन कि मैले निर्वाचनको लगतै नै देखि नै 79को निर्वाचन मङ्सिर 4 गते चुनाव भयो, त्यसको नतिजा आउँदादेखि नै मैले चाहिँ संसदमा दुईवटा, किन हाम्रा धेरै चुनौती छन्, साना दलहरूलाई मिलाउँदाखेरि धेरै जन तपाईँको चाहिँ दलहरूले राजनीतिक रूपमा च्याखे थाप्छन्, दुईवटा दल मिलेर 5 वर्षसम्म स्थिर सरकार दियो, किन हामी कहाँ अस्थिरताको ठुलो प्रश्न थियो, संविधान कार्यान्वयनको प्रश्न, त्यसको साथसाथै डेलिभरीको पनि समस्या थियो। ती सबै कुराहरूलाई सम्बोधन गरेर जनतामा रहेको निराशा चिर्नको लागि यो दुईवटा दल मिले भने 5 वर्षसम्म स्थिर सरकार दिन सक्यो भने जनतामा त्यो निराशा पनि चिर्छन्, राम्रो डेलिभरी पनि दिन्छ, संविधानको कार्यान्वयनको कुराहरू पनि हुन्छन्, आवश्यक पऱ्यो भने संविधान संशोधनका मुद्दालाई पनि यी दुईवटा दल मिल्दाखेरि झन्डै झन्डै 2/3को निकट पुग्न सक्छन्। अरू साना दलहरूको साथ लिएर कतिपय संविधानका मुद्दाहरूमा लिन सकिन्छ। यी दृष्टिकोणबाट चाहिँ मैले नेपाली
यो चाहना तपाईँलाई थियो
कांग्रेस र एमाले मिलेर सरकार बनोस् भन्ने त्यसै बेला मेरो चाहना थियो। हालाकि धेरै किसिमको सरकार हन्डर खाइसकेपछि एमाले र कांग्रेस पछिल्लो क्रममा 7 बुँदेमा मिले। 7 बुँदेमा मिलिसकेपछिको अवस्था पनि यस बिचमा कमसेकम न्यूनतम साझा कार्यक्रमहरू पनि आउनु पर्थ्यो, त्यो पनि आइसकेको छैन। 7 बुँदेको कार्यान्वयनको विषय विशेष गरेर महत्त्वपूर्ण विषय संविधान कार्यान्वयनको विषयमा अहिलेसम्म कुनै एउटा मिटिङ भएको, संविधान कार्यान्वयन संविधान संशोधनको मुद्दा के हो, काङ्ग्रेसको दृष्टिकोण के हो, एमालेको दृष्टिकोण के हो, दुईटा पार्टीको साझा दृष्टिकोण के हो भन्ने कुरो अहिलेसम्म त्यो बन्ने त कुरै जाउँ त्यो धेरै परको कुरा छ र ती कुराहरूलाई पनि छोडिदिउँ। कमसेकम पनि सहमति अनुसार सामान्य सरकारको डेलिभरी का आधारबाट हेर्ने हो भने र जनतामा रहेको निराशामा अलिकति भए पनि थोरै पनि आशामा बदल्ने काममा पनि यो 5 वर्ष 5 महिनाको अवधिमा सरकार चुकेको छ। मैले कमसेकम न्यूनतम 5 मार्क दिन सक्ने अवस्था पनि म देख्दिनँ।
भनेको सामान्यतया
व्यक्तिगत रूपमा प्रधानमन्त्रीको रूपमा अहिलेसम्मको चाहिँ केपी ओलीको सबभन्दा फितलो प्राइम मिनिस्टरसिप, पहिलो केपी ओली, दोस्रो सेगमेन्टको केपी ओली, अहिलेको केपी ओलीमा धेरै प्रधानमन्त्री कमजोर देखिनुहुन्छ। अब अनावश्यक कुरामा उहाँका चाहिँ बडा खुरखुर काम गरेर डेलिभरी दियो भने त जनतामा त्यसले सकारात्मक सन्देश दिइहाल्थ्यो, टिप्पणी धेरै गर्ने
भनेको तपाईँ सङ्ख्यात्मक रूपमा झन्डै 2/3 नजिकको सरकार छ र नेपाली कङ्ग्रेससँग आफै 20 वर्ष विभिन्न पटक समयावधिलाई जोड्यो भने 20 पटक प्रधानमन्त्रीको कुर्सीमा बसेको अनुभव छ। कम्युनिस्टहरूलाई प्रधानमन्त्री बनेको समयलाई मात्रै जोड्यो भने पनि 15 वर्षभन्दा बढी कम्युनिस्टहरू यो देशको प्रधानमन्त्रीमा बसिसकेका छन्।
होइन। 62 63को राजनीति परिवर्तनपछि त काङ्ग्रेसभन्दा बढी प्रधानमन्त्रीको कुर्सीमा कम्युनिस्ट पार्टी नै बसिरहेका छन्।
हो, त्यसैले मेरो प्रश्न कहाँनिर हो भने यति धेरै अनुभव भएका, राजनीतिक दलहरू मिलेर सरकार चलाउँदा पनि सामान्यतया न्यूनतम कामकाजी सरकारभन्दा माथि चाहिँ किन उठ्न सकेन?
एउटा त अनुभवबाट यिनले सिक्नेतिर लाग्दै लागेन। हामी सबैको, केवल काङ्ग्रेसको मात्रै होइन, हामी सबै राजनीतिक दलको ध्येय केवल सत्ता भयो। राजनीतिमा आदर्श, मूल्य, मान्यता भन्ने कुरो रहेन। काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन, कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टी जस्ता छैन। हामी सत्ताका लागि जोसँग जहाँ पनि जेका लागि पनि सम्झौता गर्न,
समग्रतामा राजनीति नै राजनीति जस्तो छैन होला,
समग्रमा राजनीति राजनीति यही आखिरमा दलहरूले हो नि त राजनीतिलाई राजनीति, आखिरमा यिनैका पात्रहरू चरित्र त यही नै हो। राजनीतिक दलहरूको पारदर्शिता रह्यो, स्वच्छ राजनीति रह्यो, मूल्य मान्यताको आधारमा रह्यो, सिद्धान्तको आधारमा राजनीति टेकेर गरिएको छ भने र त्यसमा चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण कुरो देशभक्तिको राजनीति। अहिले देशभक्तिको राजनीति नेपाल भक्तिको राजनीति भन्दा पनि हामी सत्ताका लागि केन्द्रित बढी भयौँ। ठिक छ, राजनीतिक दलहरूको चाहिँ उद्देश्य सत्तामा पुग्ने नै हो। सत्तामा पुगेर आफ्नो राजनीतिक विचार, आदर्श, मूल्य, मान्यता, नीति अनुसार देशलाई परिवर्तनको लागि लिडरसिप दिने राजनीतिक दलले नै हो। तर हामीले आदर बीपी कोइरालाले यसै राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर नेपाल फर्केपछि उहाँले एक प्रसङ्गमा भन्नुभएको थियो, जुन काङ्ग्रेसका सन्दर्भमा जुन दिन नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्त र आदर्श छोडेर केवल सत्ताको लागि मात्र राजनीति गर्नेछ त्यस बेला काङ्ग्रेसको औचित्य समाप्त हुनेछ भन्नुभएको थियो। अहिले हाम्रो लगभग लगभग हामीले आफ्नो औचित्य त्यो अवस्थामा पुगेको अवस्था छौँ।
त्यही अवस्थामा पुगेको
हामी सत्ता केन्द्रित छौँ, सत्तामा पुग्नको लागि चाहिँ जे पनि गर्न तयार छौँ। ठिक छ, अब संसदबाट पुगिसकेपछि, संसदमा बाट चुनाव लडिसकेपछि सरकार निर्माण गर्नका लागि संसदभित्र भएका राजनीतिक दलहरूसँग मिलेर सरकार बनाउनुलाई नाजायज भन्न मिल्दैन। त्यो दुनियाँको प्र्याक्टिस नै हो। कम्युनिस्ट पार्टीहरूसँग पनि न्यूनतम साझा कार्यक्रमसँग आफ्नो आदर्श सिद्धान्त एक ठाउँमा थातिरहन्छ, आफ्ना न्यूनतम साझा कार्यक्रम बनाएर सरकार निर्माण हुन्छ, सरकार सञ्चालन हुन्छ। त्यो बेलासम्मलाई त नाजायज भन्न मिलेन। तर नेपाली कङ्ग्रेस पार्टी जस्तोले कम्युनिस्ट पार्टीहरूसँग मिलेर, त्यो पनि माओवादी जस्तो अतिवादी, हिजो आफ्नै काङ्ग्रेसका कार्यकर्तालाई सबभन्दा बढी क्षति पुर्याउने, मार्ने होइन, पार्टीसँग, अतिवादी कम्युनिस्ट पार्टीसँग मिलेर हामीले निर्वाचनमा सहकार्य गर्नु भनेको त्यो नेपाली कङ्ग्रेसको बौद्धिक दिवालियापन, सैद्धान्तिक दिवालीपन, त्यो वैचारिक दृष्टिकोण टाटपल्टेकै हो। त्यो त्यस्तो अवस्थामा जब काङ्ग्रेस छ, त्यसबाट जब माथि उठेर काङ्ग्रेस आउँदैन। काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल 2003 सालमा, ठिक छ, समयअनुसार गतिशील छ, एउटै विचारमा हिँड्नुपर्छ भन्ने छैन, परिवर्तन हुन्छ, समयअनुसार गतिशील हुनुपर्छ लिडरसिपहरू। तर ती कुराहरूमा पार्टीको जीवनमा सघन रूपमा छलफल हुनुपर्छ। पार्टीका महासमिति बैठक हुन्छन्, महाधिवेशनहरू हुन्छन्, त्यहाँ वैचारिक बहस हुँदैन, केवल नेतृत्वको लागि लडाइँ हुन्छ।
हुन्छ। तपाईँको पार्टी सैद्धान्तिक, वैचारिक र व्यवहारिक रूपमा कति रुग्ण बन्दै गइरहेको छ, यसलाई यदि सुधारेन भने यसको भविष्य कस्तो र कहाँ पुग्छ, म त्यसको छलफल र चिरफारको प्रयत्न गर्नेछु। तर म फेरि फर्केँ सरकारसँग जोडिएको अझ पेचिलो विषय के छ भने, यो सरकार बनिसके पछाडि संसदीय समितिले प्रतिवेदन बुझायो र अहिले रासोपा सभापति, पूर्व उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व सम्हालेका रवि लामिछाने हिरासतमा हुनुहुन्छ। उहाँलाई राज्यले एक ढङ्गको प्रतिशोधको भावना राख्यो, प्रहरीले हिरासतमा उहाँलाई अमानवीय व्यवहार गर्यो, रातारात एउटा जिल्लाबाट अर्को जिल्लामा पुर्यायो, औषधि खान पनि दिएन र विभिन्न खाले चाहिँ उहाँलाई चाहिँ अमानवीय ढङ्गका व्यवहार देखायो भन्ने गतिविधिहरू जसरी बाहिर आइरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ एक राजनीतिज्ञका नजरबाट?
अब त्यो निश्चय यहाँले जसरी पृष्ठभूमिमा प्रश्न गर्दै हाम्रो पृष्ठभूमिमा बताइसक्नु भएको छ कि एउटा जो कानुन सबैका लागि बराबर हुन्छ होइन। हामी डेमोक्रेसीको कुरा गरिरहेका छौँ, हामी उन्नत प्रजातन्त्रको कुरा गर्छौँ। अहिले त प्रजातन्त्र भन्न पनि हुँदैन, प्रजातन्त्र भने त घोर प्रतिगामी लोकतन्त्र भन्नुपर्छ होइन। हामीले अब हो त्यो अझ त्यो हामी भाष्य खालि जनतालाई ठग्ने काम बाहेक यथार्थमा सारमा परिवर्तन हुन सकेन।
अझै विकसित भएर गणतन्त्रमा पुग्यो,
हामी आफ्ना असफलता कानुनमा संविधानमा छोप्ने, संविधानलाई दिने, आफ्नो लिडरसिपको असफलता, दलको असफलता, त्यो पृष्ठभूमिमा हेर्दा अहिले कमसेकम पनि एउटा जिल्लाबाट अर्को जिल्लामा फिल्मी शैलीमा मध्यरातमा त चराचुरुङ्गीहरू पनि जङ्गल चाहेर आफ्नो गुणमै बास बस्न आउँछन्।
त्यही पनि बिरामी व्यक्तिलाई।
बिरामी व्यक्ति अब के छ बिरामीको अब डाक्टर जचाउनुपर्छ, हामी पनि जेल बसेका हौँ, जेलमा डाक्टरको फेसिलिटी हुन्थ्यो, समस्या छ भने हस्पिटल नै लगेर भर्ना आउँछन्। अरू तपाईँको चाहिँ भिआइपीहरू अलिकति चाहिँ राष्ट्रिय स्तरमा चाहिँ कुनै कुनै पनि चाहे त्यो नागरिक सामान्य क्षेत्रका हुन्, चाहे राजनीतिक क्षेत्रका हुन्, ब्युरोक्रेसीका व्यापारी व्यवसायी जुनसुकै समातिउन्जेलसम्म चाहिँ स्वस्थ हुन्छ, समातिएको चाहिँ दिनदेखि चाहिँ ऊ बिरामी हुन्छ, तुरुन्तै गएर हस्पिटल भर्ना हुने प्रवृत्ति छ भने रवि लामिछाने अब हाम्रो त टोलको भाइ, हाम्रो अगाडि हुर्किया बढ्या हो, उनको एज ए मिडियाको रूपमा एज ए सहकारीमा भएका यी कुराहरूको विषयमा एउटा छानबिन प्रक्रियामा आफूले गर्ने, न्यायालयले गर्ने निर्णय त्यो गर्दै गयो, त्यो न्यायालयले टुङ्ग्याउने कुरा हो।
त्यो त न्यायले टुङ्ग्याउने कुरा हो, न्यायालयले टुङ्ग्याउने कुरा हो।
तर जुन किसिमले अहिले समस्या चाहिँ ठुलो के भनेदेखि चाहिँ नि यहाँ देश निल्नेहरू ठुला ठुला अरबौँका भ्रष्टाचारका, रवि त त्यसको अगाडि केही पनि होइन, ठुला ठुला भ्रष्टाचारका काण्ड। आज तपाईँ रविको कुरा गर्नुहुन्छ, दुर्गा प्रसाईको चर्चा मिडियाले पनि गरेको देख्दिनँ। दुर्गा प्रसाईले मिडिया प्रधानमन्त्रीको बारेमा आरोप लगाइसकेपछि प्रधानमन्त्रीले त्यसको बारेमा बोल्नुपर्छ पर्दैन, त्यो पार्टीले बोल्नुपर्छ। उनलाई चाहिँ आरोप प्रधानमन्त्रीलाई एउटा केसमा उनको विदेशीमा यति अरब लगानी छ भनेर भनेको भरमा चाहिँ नि राज्यले साइबर क्राइम लगाएर आज उनलाई मानवाधिकारवादीहरूलाई पनि भेट्न दिएको छैन भनेर सुनिरहेको छु। क्यान्सरको पेसेन्ट मुखबाट रगत त्यहाँ भेटेर आउनेहरूले मुखबाट रगत बगिरहेको छ, मानवाधिकारवादीहरू जाँदा पनि भेट्न दिएन भनिरहेको छ। हामीले सँगसँगै सब मानवाधिकार, सबैको मानवाधिकार सम्मान हुनुपर्छ, सबैले कानुनी उपचार समान रूपमा पाउनुपर्छ। राज्यले कसैलाई पनि प्रतिशोध साध्न हुँदैन। यदि प्रतिशोध साधेको हो भने त्यो त दुर्भाग्य हो।
अब तपाईँले आफैले दुर्गा प्रसाईको प्रसङ्ग निकाल्नुभयो, मेरो प्रश्नमा अलि पछाडि थियो तर म यहीँ जोडेँ। अब रवि लामिछानेको विषयमा के भएको हो भनेर आइजिपीले यो मानवाधिकार आयोगलाई बयान दिँदै हुनुहुन्छ, रिपोर्टिङ गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीमाथि कुनै एउटा व्यक्तिले आरोप लगायो, प्रधानमन्त्रीले स्पष्टीकरण दिने जरुरी ठान्नु भएन, कुनै वक्तव्य निकाल्न जरुरी ठान्नु भएन, उल्टो सिआइबीले उहाँमाथि प्रश्न गर्यो र पक्राउ गरेर लिएर गयो। भने यो देशमा सामन्तवादका अवशेषहरू फालेको त उहिले हो नि, राजा रजौटा फालेको त उहिले हो नि, व्यक्तिको शासन रहने व्यवस्था त उहिले फालेको हो नि। तर पनि त्यही राणाको जस्तो, त्यही राजाको जस्तो राज्य संयन्त्रको मानसिकताबाट देश किन चलिरहेको छ सर? यसैको निम्ति गणतन्त्र ल्याएको हो?
होइन, यसैको निम्ति गणतन्त्र ल्याएको पनि होइन, यसैको निम्ति हामीले डेमोक्रेसीका लागि लडेका पनि होइनन्। डेमोक्रेसी आम निमुखा जनताहरूले न्याय पाउन् होइन, देशमा सुशासन कायम होस्, भ्रष्टाचार न्यूनीकरण होस्। म त न्यूनीकरण मात्रै भन्छु, भ्रष्टाचार शून्यमा निमिट्यान्न हामी, शून्य सहन्थे जम्मै चाहिँ त्यो धोकाधडी त्यो व्यर्थको कुरा हो होइन, आडम्बर मात्रै हो। संसारमा कहीँ पनि भ्रष्टाचार चाहिँ शून्य हुँदैन, भ्रष्टाचारलाई न्यूनीकरण गर्न राज्यले सक्छ। तर हाम्रो शासन संयन्त्रण यति भ्रष्ट भइसक्यो होइन, र हामी सत्ता यो विशेष गरेर 12 बुँदे हुँदै यहाँसम्म आइपुग्यो जुन राजनीतिक परिवर्तनले जनतालाई निराशा बाहेक केही दिएन। डेमोक्रेसीको सार जनतालाई चाहिँ तपाईँको माथि चाहिँ अन्याय गर्ने त होइन। कानुन नराम्रा होइन,
सर my question is, मेरो प्रश्न कहाँ हो भने ल तपाईँहरूले संविधान पनि संसारकै सबैभन्दा राम्रो संविधान मध्येको संविधान बनाउनु भयो, तपाईँहरूले निर्वाचन प्रणाली पनि संसारकै राम्रो मध्येको एउटा बनाइरहनु भएको छ भने मान्छेले न्याय चाहिँ किन पाइरहेको छैन त?
कानुनको दुरुपयोग होइन। मैले त्यहाँ अनुभूति गर्न नसक्नुको एउटै कुरा के छ भने हामीले बनाएको संविधानमाथि नै ठुलो त्रुटि छ। अहिले डेमोक्रेसी भन्दा पनि नेतातन्त्र हाबी छ, विधिको शासनभन्दा नेतातन्त्र बढी छ। यी ठुला तिनवटा दलका नेता मिलिसकेपछि आफ्ना चाहिँ स्वार्थमा यिनीहरू जहाँ जेका लागि पनि मिल्न सक्छन्, मिल्छन्, मिल्दै आएका छन्। 46 सालको राजनीति परिवर्तनपछि म तपाईँलाई एउटा कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी बाहेक भ्रष्टाचारको आरोप नलागेका प्रधानमन्त्री कुनै पनि छैनन्। समहाउ सुशील कोइरालामाथि लागेको छैन पनि तिनजना प्रधानमन्त्री बाहेक कसैको माथि लागेको छैन। तर कुनै माथि छानबिन हुँदैन, कारवाहीको प्रोसेस चल्दैन, अख्तियारदेखि लिएर जम्मै राजनीति यिनैको सेटिङमा अख्तियार गठन भएको छ होइन।
त्यो त नीतिगत निर्णय भनेर छुन नै नपाउने नीतिगत निर्णय भइसकेको छ।
भनेपछि आफू जसरी हुन्छ आफू बच्ने, केही पर्ने भएन चाहिँ यो सत्तामा बसेका राजनीति होस् वा प्रतिपक्षमा बसेका सबैहरू चाहिँ मिल्ने र सिन्डिकेटमा देश चलेको छ। कानुनले ड्राइभ गरेको छैन। नेताहरू मिलेपछि संविधानको पनि अपव्याख्या हुन्छ होइन, संविधानमाथि पनि तपाईँ भाइलेसन हुने काम भइरहेको छ। एक त आफैमा संविधान निर्माण, मैले त यो संविधानलाई त तपाईँसँग मेरो पहिलो संवाद भइरहेछ, विगतको मेरो कति हेर्नु भएको छ, मैले त यो नेपालको संविधानलाई अनकन्स्टिट्युसनल कन्स्टिट्युसन, असंवैधानिक संविधान भन्ने गरेको छु।
संविधान।
तपाईँले यो यसको प्रक्रिया, निर्माणको प्रक्रिया नै गलत छ। 47 सालको संविधान के आधारमा खारेज गर्नुभयो? म पनि महाराज ज्ञानेन्द्रको माघ 19 को कदमका विरुद्धमा अग्र मोर्चामा आन्दोलनमा छु। महाराज ज्ञानेन्द्रको शासनकालमा झन्डै म 6 महिना पटक पटक गरेर 6 महिना जेल पनि बस्या मलाई अनुभव छ। तर म त निरङ्कुश राजतन्त्रको अन्त्यको लागि म गएको थिएँ। 12 बुँदे सहमतिदेखि काहीँ पनि राजा फाल्ने कुराहरू पनि थिएन। अनि तपाईँले त्यसमा टेकेर संविधान निर्माण गर्नुभयो। 47 सालको संविधानलाई के वैधानिक हैसियतमा खारेज गर्नुभयो? त्यो खारेज गर्ने कुरा पनि काहीँ थिएन। तिनवटा नेता बन्द कोठामा बसेर निर्णय गर्दै जनआन्दोलनको चाहिँ जनताको भावना भन्दै असंवैधानिक तरिकाले त्यस बेलामा जनतालाई एउटा के थियो, रातारात जनताको चाहना के थियो, हिंसाबाट मुक्ति जनताले खोजेका हुन्। व्यापक रूपमा देशमा चाहिँ हिंसा थियो, माओवादी हिंसा थियो, सेना मरुन्, प्रहरी मरुस्, राजनीतिक दलका मान्छे मरुन्, कार्यकर्ता मरुस्, आम नागरिक मरुस्, नेपाली जनता मरिरहेका थिए। शान्ति जनताले खोजेका थिए। नेपाली काङ्ग्रेसले त्यसको बिडा लियो, गिरिजाप्रसाद कोइरालालाई चाहिँ त्यसको नायक तोक्यो, त्यहाँसम्म ठिक थियो। तर अब गिरिजाप्रसाद कोइरालाले आफ्नो राजनीतिक स्वार्थमा होइन, उहाँले अब सम्झौता गर्दै जानुभयो। काङ्ग्रेसले चाहिँ झन् एउटा औँलो दिए पुग्थ्यो, ढुँडै दिने काम गर्यो। र हामीले शान्ति प्रक्रिया संविधानको निर्माण हुँदै आउँदा नेपाली कङ्ग्रेस पार्टी पटक पटक चुक्यो। त्यो पृष्ठभूमिमा यो संविधानमा आम रूपमा मधेसवादीले मात्रै होइन, हामीले नेपाली काङ्ग्रेसभित्र सुरुदेखि, चाहे त्यो पार्टीका महाधिवेशन होस्, पार्टीका महासमिति बैठकमा हाम्रो विमति राखेको छौँ।
सर, तपाईँले भनेको यो कुरा त राजनीतिक इतिहासका
एउटा त हिन्दू राज्यको मुद्दामा हाम्रो आफ्नो विमति काङ्ग्रेसमा बहुमत साथीहरूले हस्ताक्षर गरेर बुझाउँदा पनि नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले त्यसलाई चाहिँ तपाईँको चाहिँ सम्मान गरिरहेको छैन, नजरअन्दाज गरिरहेको छ। त्यो दुर्भाग्यको कुरा हो। भनेपछि जब प्रक्रिया नै गलत हुन्छ भने तपाईँले बिरुवा नै गलत रोप्नुहुन्छ भने त्यसले राम्रो फल दिँदैन।
अब
त्यस कारणले त्यो संविधानमाथि नै प्रश्न छ।
बागमतीमा 62-63 को सम्झौता भए पछाडि बागमतीमा धेरै पानी बगिसक्यो। हेर्नुहोस्, अब प्रोसेस रङ थियो भनेर मात्रै उम्किने ठाउँ छैन।
बागमतीमा त म त बागमतीमा त पानी बगेकै देख्दिनँ, बागमतीमा त ढल फोहोर मात्रै केही बगेको छ।
मैले प्रश्न कम्प्लिट गर्न दिनुहोस्।
त्यस्तै नेपाली राजनीतिमा पनि विचार छैन, सिद्धान्त छैन, कुनै सङ्लो पानी छैन। हाम्रो नेपाली राजनीतिको चाहिँ नि बागमतीमा पनि ढलहरू धेरै छन्,
ठिक छ, तपाईँ प्रक्रिया गलत भयो भनेर भनिरहनु भएको छ। तपाईँले जस्तै अरू विभिन्न व्यक्तिहरूले यो संविधानका जो आधारभूत सिद्धान्तहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता यावत विषयमा घनीभूत प्रश्नहरू उठाइरहेका छन्। यो संविधानले फङ्सनिङ पनि गर्न सकिरहेको छैन र तपाईँहरूले जस्तो जो जो व्यक्तिहरूले चाहिँ यसका यो यो पाटोहरू करेक्सन गर्नुपर्छ भन्ने कुराहरू पनि समेट्न सक्ने अवस्था बनेको छैन।
उठिरहेको छ।
तिनै कांग्रेस, एमाले र माओवादीले संविधानलाई स्वीकारेका छन् तर व्यवहार त कार्यान्वयन गर्न चाहन्नन् भनी यहाँभित्र भइरहेको चाहिँ के हो? यो संविधान किन बनेको, कसले बनाएको, कसका लागि बनेको, के भइरहेको छ? लामो व्याख्या नगर्नुहोस्।
यो संविधान म लामो व्याख्या गर्दैन। यो संविधान निर्माण र सिङ्गो शान्ति प्रक्रियामा जस जसले स्पोन्सर गरे, विदेशी शक्ति, छिमेकी शक्ति जसले गरे, संसारको सबैभन्दा महँगो संविधान, नेपाली जनताको ट्याक्सबाट उठेको पैसा पनि व्यापक स्तरमा खर्च भयो।
जसले भनेको कसले हो?
नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणको नाममा विदेशीहरूले व्यापक रूपमा यहाँ खर्च गरेका छन्। तपाईँले त्यस बेलाको संसदको संविधान सभाको पिक्चर अहिले पनि यसो चाहिँ स्मरण गर्नुहोस्। संविधान सभाका कुर्सीहरू जम्मै खाली हुन्थे, संविधान सभाका सदस्यहरू कि त विदेश सहयोग गरिरहेका हुन्थे, कि त तपाईँको चाहिँ नि 5 स्टार होटलमा गोष्ठी र सेमिनारमा हुन्थे, त्यहाँ उनीहरूलाई त्यसरी त्यहाँ चाहिँ नि भिडाइन्थ्यो। पनि त्यहाँ जम्मै विदेशीको लगानी थियो। हामीले संविधान निर्माण गर्दै गर्दा नेपाली जनताको भावना के थियो, नेपाली जनताको चाहना के थियो त्यसलाई सोध्ने कामै गरेनौँ। एक दिन नाटकीय ढङ्गले 2-3 दिन त्यो 601 जना संविधान सभालाई 240 क्षेत्रमा पठायौँ, पैसा खर्च गरेर टिएडिए खायो होलान्।
बोराका बोरा जनताका चाहिँ तपाईँको सुझाव पनि ल्याइयो होला, त्यो सुझावलाई खोलेर जनताको के थियो त भने पनि नखोलिकन संविधान जारी गरियो। भनेपछि सैद्धान्तिक दृष्टिकोणले पनि व्यवहारिक दृष्टिकोणले पनि यो संविधान निर्माणमा जनतालाई साथी राख्ने काम भएकै छैन। हामीले मत हालेर संविधान सभा गठन चाहिँ गरे हो, म गऱ्यौँ, तर ती संविधान हामीले भोट हालेर बनाएका संविधान सभाले जनताको कुरोको मुख हेरेर संविधान जारी गर्ने बेलामा विदेशीहरूको, हाम्रा नेताहरू विदेशीहरूले चाहिँ का कुराहरूमा बढी चाहिँ सुन्ने र त्यो अनुसार ती सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली लगायत यी संविधानका मूलभूत चरित्रहरूमाथि विदेशीको कुरा सुनेर त्यो अनुसारले संविधान बन्यो।
त्यसो भए
संविधानवादको सिद्धान्तबाट पनि यो संविधान गाइडेड छैन, यो संविधान संवैधानिक दृष्टिकोणले पनि छैन र आम जनताको सहमति पनि नभएको हुनाले यो जुन राजनीतिक शक्तिहरूले यो संविधान निर्माण गर्ले, यो अहिले नेपाली कङ्ग्रेस पार्टी र एमालेको 7 बुँदे मोर्चा, 7 बुँदामा सहमति जुन अहिलेको सत्ता गठबन्धन बन्यो, त्यो अवस्थामा संविधानको संशोधनको मुद्दा पनि एउटा छ। यो पेचिलो मुद्दा हो, कठिन मुद्दा हो, तर यसमा चाहिँ राजनीतिक नेतृत्वले बडा फुकेर ढङ्गसँग विवेकशील भएर देशको हितमा, राष्ट्रप्रेम, राष्ट्रभक्तिमा चाहिँ टेकेर यो संविधानलाई ओभरवेलिङ गर्न आम रूपमा सहमति, जनताको भावनाअनुसार यो संविधानलाई सबैको स्वीकार्यता, आम जनताको मेरो संविधान भन्ने अपनत्व लिनको लागि
तपाईँलाई यति धेरै कुरा थाहा रहेछ संविधानसँग जोडिएका विषय, यो नेपाली जनताको भएन, भावना मिसेन, यो संवैधानिक पनि भएन भन्ने तपाईँलाई यति धेरै कुरा थाहा छ भने त्यो राजनीतिक दलको झन्डा फालेर जब राष्ट्रको कुरा आयो, राष्ट्रियताको कुरा आयो, देशप्रेमको कुरा आयो, देश बच्ने कुरा आयो भने यी सबै कुरा दल, झन्डा, नाम छोडेर तपाईँ यो मोमेन्टको लिड गर्न सक्नुहुन्न।
त्यो गर्न अग्रसर भयो भने
पेसा जीवनभरि राजनीतिज्ञ भन्ने, जीवनभरि राजनीति गर्ने, तर गलत हुँदा यसको विद्रोह गर्न सक्नुहुन्न भने तपाईँ कस्तो राजनीति गरिरहनु भएको छ?
तपाईँले कस्तो राजनीति गर्नु भएको छ भन्ने कुरो देखिरहनु भएको छ। त्यस कारण तपाईँसँग म यसरी खरो रूपमा बोलिरहेको छु। म आफ्नै काङ्ग्रेस पार्टीको, पार्टीले लिएको नीतिको, पार्टीले लिए पार्टीका नेतृत्वको, म नीति र नेतृत्व दुवैको चाहिँ खरोसँग आलोचना गरिरहेको छु पार्टीभित्रै रहेर। म यही नेपाली कङ्ग्रेस नेपालको प्रमुख राजनीतिक शक्ति हो। शान्ति 7 सालको जनक्रान्तिदेखि अहिलेसम्म जति पनि नेपालमा राजनीति परिवर्तन भए काङ्ग्रेस र लिडरसिपमा सम्भव भएको छ। शान्ति प्रक्रिया र संविधान निर्माण हुँदै गर्दा काङ्ग्रेसले गल्ती गर्यो, त्यो गल्तीलाई करेक्सन होस् र काङ्ग्रेस अझै पनि आवश्यकता पर्दा तपाईँले भनेको जस्तो देश, म जन्मदै काङ्ग्रेस भएर जन्मिया होइन, तर म जन्मदै नेपाली भएर जन्मिया हो होइन। काङ्ग्रेस त मैले पढ्दै गएपछि, बुझ्दै गएपछि देशमा डेमोक्रेसी चाहिन्छ, प्रजातन्त्र चाहिन्छ भनेर पञ्चायती निरङ्कुश व्यवस्थाको विरुद्धमा लड्नुपर्छ भनेर म राजनीतिमा होमिएँ। म चाहिँ सत्तामा जाउँला, मन्त्री बनाउला, सांसद बनाउला, अहिले पनि सांसद बनाउला, मन्त्री बनाउला भनेर म यसरी तपाईँसँग खरोसँग यसरी बनाउँ, तपाईँकै टेलिभिजनमा आएर मैले मेरा महान नेता शेरबहादुर देउबा, महान नेता शेखर कोइराला, महान नेता गगन थापा भनेर उनीहरूलाई अलिकति फुर्क्याइदिएँ भने त बरु मलाई खोज्थे होला, मलाई राजनीति अवसर पनि दिन्थ्यो होला। म अब चाहिँ आश र त्रासबाट मुक्त भएको हुनाले यति भन्न सकेका हुँ। भोलिका दिनमा राजनीतिक कोर्स अगाडि बढ्दै जाँदा देशका लागि आवश्यक पर्यो भने पार्टी रोज्ने कि देश रोज्ने भन्दा मैले देश रोज्न सक्छु।
तपाईँ देश रोज्नुहुन्छ। हुन्छ
नेपाली काङ्ग्रेस पार्टी परित्याग गर्नका लागि पनि मेरो लागि अलिकति पनि हिचकिचाहट हुँदैन।
हुन्छ, म मूल विषयमा फर्केँ, अब आलो विषयमा फर्केँ। अहिले रवि लामिछानेमाथि प्रतिशोध साँचियो भनेर प्रहरीलाई मानवाधिकार आयोगले प्रश्न गरिरहेका छन्। प्रहरी प्रमुखले जवाफ दिइरहनु भएको अवस्था छ। त्यसै गरी रासोपा पङ्क्तिले यदि नेपालबाट न्याय पाइन्न भने हामी हेगसम्म पुग्छौँ, अन्तर्राष्ट्रिय अदालतसम्म पुग्छौँ भनेर भनिरहेको अवस्था छ। तर अहिले गृहमन्त्री को हुनुहुन्छ? नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ रमेश लेखक। उहाँ कानुनी पृष्ठभूमिको व्यक्ति हुनुहुन्छ भने यसको जिम्मेवारी उहाँले लिनु पर्दैन, यसको जवाफ उहाँले दिनु पर्दैन? यो भइरहेको छ के?
नम्बर एक त यो सरकार अघि नै पनि हामी सरकार थोरै समीक्षा पनि गऱ्यौँ। असफलता जुन 5 महिनाको अवधिमा जुन एउटा आशा यस सरकारले केही गर्दैछ है, राम्रो गरिरहेछ भन्न सक्नु पर्थ्यो, ती कुराहरू हुन सकेनन् भनेर भन्यौँ। त्यसै गरी नेपाली कङ्ग्रेस संसदभित्र सबैभन्दा ठुलो दल, हामी पटक पटक कहिले एमालेलाई नेतृत्व दिएका छौँ, कहिले माओवादीलाई नेतृत्व दिएका छौँ, अहिले एमालेलाई नेतृत्व स्वीकारेका छौँ र मन्त्रीमण्डलमा हाम्रो ठुलो हिस्सा छ। पर्सनल क्यापासिटीमा पनि नेपाली कङ्ग्रेस पार्टीबाट गएका मन्त्रीहरूले जुन किसिमको आफ्नो कार्यकुशलता र दक्षता देखाउन सक्थे त्यो देखाउन सकेका छैन। तपाईँ अरू जस्तै गृहमन्त्रीको पनि त्यो प्रभावकारिता कम भयो भन्ने आएको छ। त्यो कुरालाई मैले पनि स्वीकार गरेको छु। नेपाली काङ्ग्रेस त्यो मन्त्रीमण्डलको पुनर्गठनको कुराहरू पनि भइरहेको देखिन्छ, सुनिन्छ। प्रधानमन्त्रीको चाहना छ, चीन जानुभन्दा अगाडि नै पनि प्रधानमन्त्री मन्त्रीमण्डल पुनर्गठन जान चाहना थियो प्रधानमन्त्रीको भन्ने मैले बुझेको हुँ। नेपाली काङ्ग्रेसकै साइडबाट त्यसलाई रोकियो भनेर पनि मैले सूचना पाएको हुँ। त्यस कारणले मन्त्रीहरूको क्यापासिटी, पर्सनल क्यापासिटी त्यो छैन भने चाहिँ त्यो चाहिँ काङ्ग्रेसले रिथिङ्क गर्नु 5 महिनाको, अब 6 महिना पुग्दा चाहिँ यस बिचको कार्य सम्पादन हुनु पर्यो, मूल्याङ्कन हुनु पर्यो, योग्य व्यक्तिहरू संसदभित्र थुप्रै छन्, पठाउनु पर्यो।
म सिधा प्रश्नमा आएँ, सिधा जवाफ माग्छु। रमेश लेखक विपद आउँदा, पानी पर्दा पनि त्यही भैँसेपाटीमा मान्छे डुब्दा उहाँको भिजिबिलिटी पुगेन। खास उहाँले त प्रकाशको भिजिबिलिटीको कुरा गरिरहनु भएको थियो हेलिकप्टर उडाउन, तर बौद्धिक जगतबाट उहाँको कार्य सम्पादनलाई नाप्नेहरूले उहाँलाई के भन्छन् भने उहाँको क्षमताको भिजिबिलिटी नपुगेको भन्छन्। र अहिले पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्रीलाई हिरासतमा राख्दा पनि प्रहरीले जुन खाले अमानवीय गतिविधि गरेका कुराहरू जनस्तरबाट विरोध भइरहेको छ, अधिकारकर्मीहरूले प्रश्न उठाइरहेका छन्, त्यो विषयमा उहाँ त चुप लागि नै रहनु भएको छ, जवाफ दिन आवश्यक ठानी नै रहनु भएको छैन। अझ नेपाली कङ्ग्रेसको आज बसेको कार्य सम्पादन समितिको बैठकमा पनि यो विषय किन उठेन? नेपाली कङ्ग्रेस त डेमोक्रेसी दिन रात यो देशका सबै मान्छेलाई, नेतालाई, पार्टीलाई सिकाएर नथाक्ने, पढाएर नथाक्ने पार्टी होइन र भने कि रवि लामिछानेको निम्ति डेमोक्रेसी चाहिन्न तपाईँहरूलाई?
अवश्य डेमोक्रेसी आम नागरिकका लागि हो, राजनीतिक दल त एउटा मिन्स हो। नेपाली कङ्ग्रेस
भने तपाईँहरूको निम्ति, काङ्ग्रेसको निम्ति नेपाली कङ्ग्रेसको गृहमन्त्री हुँदा एउटा थुनामा रहेको, अझै थुना पनि नभनौँ, हिरासतमा रहेको व्यक्तिलाई जुन ढङ्गको व्यवहार भएका कुराहरू बाहिर आइरहेका छन् भने यसमा पार्टीले एक्सन लिनुपर्छ कि पर्दैन?
पार्टीले त्यसमा चासो राख्नुपर्छ निश्चय नै, शङ्कै छैन। नेपाली काङ्ग्रेस पार्टीले डेमोक्रेसीलाई लडेको छ, मूलभूत आधारभूत मानवाधिकार होइन, जनअधिकारका विषयमा काङ्ग्रेस मुखरित भएर बोल्नुपर्छ। हालाकि म भन्ने गर्छु काङ्ग्रेसको अहिले राष्ट्रियताको मुद्दा पनि भुत्ते भएको छ। हामी सत्तामा बढी लसपसिता, सत्ता स्वार्थमा बढी एकदम लाग्दाखेरि प्रजातान्त्रिक हाम्रा अडानहरू पनि बेला बेला हामी डगमगाउने गरेका छौँ, राष्ट्रियताको मुद्दा पनि हामी बेला बेला चुक्ने गरेका छौँ। त्यस कारणले त काङ्ग्रेस कमजोर भएको छ, देशको प्रमुख राजनीतिक शक्ति। र अहिले सरकारमा जाँदा अघि नै मैले भनेपछि पर्सनल क्यापेसिटीमा मन्त्रीहरूले पनि आफ्नो क्षमता देखाउन सकेनन्।
सर, म रमेश लेखकमै छु, म गृहमन्त्रीमै छु, चाहे विपदको समयमा उहाँले देखाएको पर्फर्मेन्स होस्, चाहे आजको समयको उहाँको कार्य सम्पादन हेर्दा।
त्यही अनुसार गृहमन्त्रीजी होइन, मानव होइन, अब प्रहरी मानवाधिकार आयोगले सोध्ला, राजनीतिक दलले काङ्ग्रेसले पनि सोध्नुपर्छ। एउटा देशको गृहमन्त्री भइसकेको व्यक्ति उहाँ कुनै पनि उहाँले गरेको कानुनी उहाँका त्रुटिहरू उहाँले गर्नुभएका छन्, तपाईँ सहकारी चाहिँ को चाहिँ अपचलमा उहाँको भूमिका, उहाँका अन्य मुद्दाहरू तपाईँको चाहिँ गैर कानुनी कुरामा सम्बन्धित निकायले कारवाही गर्ला, अदालतले त्यसको चाहिँ न्याय गर्ला, त्यो अदालतको जिम्मा हो। हामीले यहाँ डिबेट बोल्ने कुरा होइन। तर जहाँसम्म कानुनी प्रोसेस पनि यो एकदम लामो फितलो, हालाकि धेरै जिल्लाबाट सहकारीले पैसा लिएर एउटा संस्थामा ग्यालेक्सी टेलिभिजनमा आम नेपाली जनताको दुःखसँग कलेक्सन गरेको पैसालाई सहकारीमा कलेक्सन गरेर त्यो पैसालाई म्यासिभली एउटा संस्थामा प्रयोग भएको छ र त्यसको चाहिँ दुरुपयोग गर्न उहाँ त्यसको प्रमुख सिइओ त हुनुहुन्छ। त्यो दृष्टिकोणले अब सहकारले पनि आफ्नो छानबिन प्रतिवेदन दियो, त्यो अनुसार छानबिन हुँदै गयो, छानबिनमा हामीले हस्तक्षेप गर्नु पऱ्यो, हामीले छानबिनमाथि त्रुटि पनि गर्नु, तर छानबिन चाहिँ सहज हुनुपर्थ्यो।
सर, त्यता नजाउँ, मेरो प्रश्न कता हो भने तपाईँको पार्टीको नेता अहिले तपाईँको पार्टीको
तर मध्यरातमा रातारात चाहिँ जिल्ला तपाईँ चितवनबाट चाहिँ कास्की लैजाने, त्यसै न्यूनतम रूपमा चाहिँ नि भेटघाट गर्न नदिने, अब न्यूनतम रूपमा चाहिँ जेलमा राख्दाखेरि पनि न्यूनतम मानवीय राज्यले गर्न पर्ने कुरामा राज्यबाट त्रुटि भएको छ भने त्यो जवाफदेही हुनुपर्छ।
कास्की लैजाने कुरा
त्यसको त प्रथम जवाफदेही त गृहमन्त्री हुनैपर्छ।
ठिक छ, म तपाईँको पार्टीको गृहमन्त्री हुनुहुन्छ भन्ने कुरा पनि एकछिनलाई बिर्सिदिएँ, रमेश लेखक हुनुहुन्छ भन्ने कुरा त झनै बिर्सिदिएँ। विपदको समयमा उहाँले देखाएको पर्फर्मेन्स र आजको दिनमा उहाँको मन्त्रालयसँग जोडिएको प्रहरीमा जसरी प्रश्न उठ्यो नि, आजको दिनमा उहाँ यो 5 महिनालाई हेर्दा त्यो कुर्सीमा बस्नको निम्ति, त्यो पदमा बस्नको निम्ति कति योग्य हुनुहुन्छ, कति अयोग्य हुनुहुन्छ,
अब सिङ्गो सरकारको कालमा 6 महिनाको र यति दुईवटा केसकै आधारमा अहिले नै अयोग्य हुन्छ भनेर भनिहाल्न सक्ने त्यति बेला चाहिँ म भएको देख्दिनँ होइन। मान्छे हामीले सङ्गत गर्दाखेरि चाहिँ नि मान्छे इमान्दार, कम्पिटेन्ट, क्षमता भएकै मान्छे हो, तर गृहमन्त्रीका लागि चाहिँ योग्य हुनु भएन,
त्यो देखिएन।
देखिएन।
कोही हुन्छ नि, सबै व्यक्ति सबैका लागि योग्य हुँदैनन्। संसदमा उहाँले खेलेको भूमिका, संविधान निर्माणमा उहाँ रमेश लेखकले खेलेको भूमिका, सचेतकको रूपमा रमेश लेखकले खेलेको भूमिका जुन हामी राम्रो भन्थ्यौँ, मिडियाले पनि सराहना गर्थ्यो, मिडिया फ्रेन्डली पनि व्यक्ति हो। तर एज ए गृहमन्त्रीको रूपमा चाहिँ रमेश लेखकको 5 महिनाको अवधिको जुन छ त्यो चाहिँ नि हामीले मूल्याङ्कन गर्दा चाहिँ त्यहाँ चाहिँ उहाँ फिट हुन नसकेको देखियो।
अब म रविकै विषयमा छु, त्यसपछि फेरि सरकारको विषयमा फर्किन्छु। हिजोको दिनमा रवि लामिछानेलाई गृहमन्त्री बनाउनमा सबभन्दा ठुलो हात नै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको हो। उप प्रधानमन्त्री बनाउनमा पनि सबभन्दा ठुलो हात उहाँकै छ। तर हिजो संसदीय समिति बनाउन हुन्न भनेर सबैभन्दा ठुलो पौठे जोरी काङ्ग्रेससँग कसैले खेलेको थियो भने त्यो एमाले अध्यक्ष केपी शर्मा ओलीले हो।
एमाले
अहिले हिजो झापा पुगेर प्रधानमन्त्रीले के भन्नुभयो भने रवि लामिछाने त दोषी ठहर र करार भइसकेको अवस्था छैन, हिरासतमा छन्। तर झापा पुगेर उनीप्रति लक्षित गर्दै के कटाक्ष गर्नुभयो भने सहकारी ठगे जस्तो सरकार सञ्चालन गर्न छैन भनेर जवाफ फर्काउनु भएछ। यो प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिको यस्तो बेलगामको बोली किन? कि यस्तै बोल्नुपर्छ?
होइन, अब एउटा त नेपाली राजनीतिमा ओली अब एउटा ओली इजम नै भइसक्यो थियो जुन उनको प्रवृत्ति छ हिजो। हालाकि मैले अघि नै भने एज ए प्राइम मिनिस्टरसिप उहाँको चाहिँ नि ओज विगतको भन्दा कमजोर। म कुनै बेला एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुको नाताले पनि उहाँका कुनै प्रसङ्ग, फेरि मैले सबै व्यक्तित्व भने कुनै प्रसङ्गमा एकचोटि जी न्युजमा उहाँको हाम्रै नेताहरूले कति त्यति कमसेकम एउटा कम्युनिस्ट पार्टीको जस्तो काहीँ सङ्केत थिएन। जी न्युजमा सुधीर चौधरीसँग उहाँको संवादलाई मैले I salute my prime minister भनेर मैले टिप्पणी गर्दा नेपाली काङ्ग्रेसका नेवीसँग तरुण दलकाले चाहिँ मलाई निकै चाहिँ आलोचना गरे, अब ओलीको प्रचार गर्न झापा जाने त होला नि भने। त्यसै ओलीका अरिङ्गालहरूले मलाई निकै त्यसलाई भाइरल बनाए, प्रचार गरे होइन। म उहाँको राम्रो गर्दा उहाँकै पनि म प्रशंसक हुँ विगतमा, तर अहिले प्रधानमन्त्री भइसकेपछि उहाँका यी अभिव्यक्ति प्रधानमन्त्रीका जुन अहिले तपाईँले पछिल्लो हिजो झापाको सिरिज अफ यस्ता किसिमका तिक्तता र प्रधानमन्त्रीको लेभलबाट व्यक्त गर्न नमिल्ने हल्का फुल्का टिप्पणी गरेर लोकप्रिय हुने, एकछिनका लागि चाहिँ मिडियामा चाहिँ आउने भन्दा पनि खुरुखुरु राम्रो काम गरिदिएको भए त सरकारको लिडरसिप, सरकारको जिम्मेवारी उहाँको हातमा छ, सरकारको लिडरसिप गरिरहनु भएको छ, जनताले यसै हाइहाइती गर्छन्। त्यसमा यस्तो यो तल्लो स्तरको टिप्पणी प्रधानमन्त्रीबाट नहुँदा राम्रो हो।
तर प्रधानमन्त्री अहिले रवि लामिछानेमाथि जसरी कटाक्ष गरिरहनु भएको छ र हिजो र आज जसरी देखिने गरी फरक व्यवहार देखाइरहनु भएको छ भन्ने प्रश्नको जगको पछाडि मान्छेले के आशंका गरिरहेका छन् भने केपी शर्मा ओलीलाई कङ्ग्रेसको बलियो सरकार सञ्चालनको साथ अलि परसम्म चाहिरहेको छ। नेपाली कङ्ग्रेसलाई फेरि एमालेको बुई चढेर अथवा आफूले दोष नखाइकन प्रधानमन्त्री केपी शर्मा ओली भएको बेलामा डेमोक्र्याट मत काट्ने रासोपाका सभापतिलाई यदि ठेगान लाउन सकियो भने फाइदै हुन्छ। त्यस कारणले गर्दा रविमाथि यो ढङ्गको प्रतिशोध साँचियो भनिन्छ। कसरी बुझ्नुहुन्छ?
मैले अब कानुनी प्रोसेसका क्रममा कहाँ के प्रतिशोध भयो त्यो अलग ठाउँमा भयो, हामी त्यो त्यसमाथि लामो टिप्पणी पनि गरिसक्यौँ, त्यसै विषयमा धेरै टिप्पणी नगरौँ। जहाँसम्म रवि लामिछानेमाथि गरेका उनले गरेको अपराध त उनले बेहोर्ने हो
होइन, काङ्ग्रेस त चाहन्छ भन्ने हो प्रश्न।
होइन। काङ्ग्रेसले त नेपाली कङ्ग्रेस पार्टीले यदि व्यक्ति विशेषमा मेरा दलका नेताहरूले कोही व्यक्ति विशेषमा देशका यति धेरै धेरै ठुला मुद्दा छन्, आजै भनौँ न सहकारी मुद्दा मात्रै होइन, हाम्रा अहिलेका चाहिँ जल्दा बल्दा महामन्त्री हिजो यो भुटानी शरणार्थी केसको बारेमा बोलेर थाक्दैनथे, गिरिबन्धु टी स्टेटको विषयमा बोलेर थाक्दैनथे, आज मुख बन्द भएको छ सत्तामा रहने बित्तिकै। अनि त्यसै गरी चाहिँ तपाईँको चाहिँ नि अब आज एउटा देशको प्रधानमन्त्रीमाथि एकजना नागरिकले आरोप लगायो कि ओलीको एउटा कुनै देशमा
कम्बोडियामा टेलिकममा लगानी छ।
कम्बोडियामा टेलिकम लगानी छ भनेर आरोप लगाएको छ, पार्टीले नबोल्ने र चाहिँ प्रधानमन्त्रीले पनि त्यसमा चाहिँ प्रतिक्रिया नजनाइकन सोझै साइबर क्राइममा चाहिँ पक्रिएको छ। यति ठुलो त्यहाँ चाहिँ हुँदाखाँदा यत्रो ठुलो घटना भइरहेको यो मानवकै मुलुकमा केही पनि भएको छैन जस्तो नेपाली काङ्ग्रेस बसेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री दुईवटा बोल्दैनन्, प्रधानमन्त्री बोल्दैन, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा यो डिबेटको विषय हुँदैन भने अनि नेपाली काङ्ग्रेसले भोलि पिपुलको बिचमा गएर कसरी उभिने?
सर, तपाईँ अझै धेरै विषयलाई मिसाउनु भयो।
अहिले हामी सत्तामा छौँ, ठिक छ, भोलि मेरो सभापतिलाई फेरि चाहिँ तपाईँको चाहिँ अब 18 महिनापछि प्रधानमन्त्री बन्नु छ।
हिजो पनि धेरैचोटि धोका खाइसक्नु भएको छ होइन। प्रचण्डबाट पटक पटक धोका खाएको छ, गिरिजाप्रसाद कोइरालाले धोका खानु हो, सबभन्दा बढी प्रचण्डबाट धोका खाने ओली नै के अरे शेरबहादुर हो, त्यसपछि ओली पनि हो है। त्यस कारणले अहिले त्यही धोकाको सिलसिलामा अहिले गठबन्धन यो नयाँ बनेको छ। अब भोलि फेरि ओलीले धोका दिँदैन भन्नेको कुरो ग्यारेन्टी पनि छैन, स्वयं ओलीले धोका खाँदैनन् भन्ने कुरो पनि नेपाली राजनीतिमा यति एक अर्काप्रति यति अविश्वसनीय छ।
सर, हामी थोरै थोरै
मेरो सभापतिलाई अब कमसेकम पनि 18 महिना पछि चाहिँ नि ओलीको प्रधानमन्त्री पछि सभापति प्रधानमन्त्री खानुहोस् मेरो सभापतिलाई, त्यस कारणले ओलीलाई चिडाउनु छैन। त्यस कारणले अब शेरबहादुरसँग नजिक हुनेका नाममा अब शेरबहादुरसँग अब स्वतन्त्र रूपमा आफ्नो राजनीतिक व्यक्तित्व निर्माण गरेर काङ्ग्रेसको लिडरसिपमा लाग्ने भन्दा पनि हाम्रा युवाहरूको पनि विगतदेखि त्यो एउटा एउटाको फेरोसम्म, एउटा एउटाको दौराको फेरो समात्दै राजनीतिमा टक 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 माथि पुगेकै हो, त्यो हामीले देखेकै हो। त्यो स्थितिमा उहाँहरूले पनि, उहाँहरूको मुख पनि बन्द छ।
होइन, अझै यी त ठुला विषय भए के आज जनताले नजिकबाट क्लोजली वाच गरेका विषय सुनाउँछु मैले। रवि लामिछाने हिरासतमा छन्, दुर्गा प्रसाई हिरासतमा छन्। मानव तस्करीको आरोप लागेका कोशीका सांसद, नेकपा एमालेका नेता, पूर्व मन्त्री लीला बल्लभलाई प्रहरीले प्रमाण देख्यो, सरकारी वकिलको कार्यालयले प्रमाण देखेन, दरपिट पनि नहुने अवस्था आयो।
मन्त्री नै थिए नि, बालवाला मन्त्री।
त्यसै गरी तपाईँकै पार्टीका उपसभापति धनराज गुरुङलाई पनि सायद तपाईँले पनि पढ्नु भएको छ, प्रतिवेदनमा के भनिएको छ, कसैले चलाउँदैन। त्यसै गरी नेकपा एमालेका नेता ऋषिकेश र उनकी श्रीमतीलाई पनि कसैले चलाउँदैन भनी तपाईँहरूले कानुन ककसका निम्ति कस्ता कस्ता बनाउनु भएको छ? कि एउटै कानुन एउटै प्रकृतिका घटनामा एउटै हो कि हामीलाई फरक, तपाईँहरू नेताहरूको निम्ति फरक हो?
यो शेरबहादुरलाई सोध्ने जस्तो गरी मलाई मेरो अनुहारमा शेरबहादुरै देखेर प्रश्न गर्नुभयो। म एउटा नेपाली कङ्ग्रेसको आम कार्यकर्ता हुँ। यहाँ अहिले मैले सिङ्गो काङ्ग्रेसको प्रतिनिधित्व मैले गर्दैन, गर्न सक्दिनँ।
भनेको यसले सुशासनको स्थापित भाष्यलाई कस्तो परिभाषित अब गर्छ भन्ने मेरो प्रश्न हो।
म यसले जुन यस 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 त्यो प्रश्न तपाईँले यदि खोज्नुभयो भने यो दुर्भाग्य हो। कानुन सबैका लागि बराबर हुनुपर्थ्यो। आफ्ना सत्तामा रहेका दलका चाहिँ तपाईँ कार्यकर्तालाई बचाउने र विरोधीहरूलाई प्रतिशोध साध्ने यदि त्यो सत्ता पक्षबाट भएको छ र त्यसमा नेपाली कङ्ग्रेस पार्टी पनि ओली सँगसँगै मतियार बन्यो भने त्यसको मूल्य त भोलि काङ्ग्रेस पार्टीले तिर्नुपर्छ, भोलि चुनावमा जानुपर्छ।
तपाईँको पार्टीका महामन्त्री त अझै पार्टीभित्र पनि एक किसिमको क्रान्ति गरेर, आन्तरिक एक ढङ्गको विद्रोह गरेर, सबैभन्दा महाधिवेशनबाट धेरै मत लिएर, त्यसै गरी पार्टीको अब
मत विद्रोह त कहाँ के गर्नुभयो मैले देखाएको छैन होइन। अवसरहरूको सदुपयोग राम्रोसँग गर्नुभएको छ, त्यही हो।
त्यसो नै हो भने पनि आशा गरिएका ती
टक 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 टक, अब सिद्धान्त के हो थाहा छैन, कै यो
नेताहरूले पनि यस्ता विषयमा चाहिँ मुख सिलाएर किन बसे?
बोल्दैन आफ्नो। त्यही त मैले अघि नै मैले भनेको, मैले जवाफ त्यसो तपाईँले प्रश्न गराउन अगाडि नै दिइसकेँ त, तपाईँले भन्दा म अझ अगाडि गइरहेको छु होइन। आफ्नो राजनीति स्वार्थमा भोलि एउटा एउटाको फेरो समातेर भोलि काङ्ग्रेस सभापति बन्नु छ, मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ भने आदर्शको राजनीति पुरै मर्यो, सिद्धान्तको राजनीति पुरै मर्यो पार्टीभित्र। त्यसको परिणाम अनि मुख सिलाएर बस्नुपर्ने अवस्था रह्यो।
अब
नेता रिसाउलान्, नेता रिसाएपछि अब अहिले शेरबहादुर रिसाउने बित्तिकै आउँदो अधिवेशन नेपाली कङ्ग्रेस पार्टीमा त पार्टीको सभापति सर्वेसर्वा जसको चाहिँ कुरो अहिले चाहिँ पदाधिकारीहरू त्यत्रो ओभर होइन, त्यत्रो मत ल्याएर जितेर आएको। आज 3 वर्षमा भयो महाधिवेशन भएको। उहाँहरूले काङ्ग्रेस पार्टीभित्र महामन्त्रीको दुईवटा युवा आम काङ्ग्रेसीहरूले चाहिँ त्यत्रो आशा गरेको, महामन्त्रीहरूले पार्टीभित्र सभापतिका भित्र कहाँ हस्तक्षेप गर्नुभएको छ त? हस्तक्षेप गर्ने भन्दा पनि सभापतिकै दौराको फेरोमै अड्केर आफ्नो भविष्य खोजिरहनु भएको छ।
अड्किरहनु भएको छ यो डाक्टर शेखर कोइरालाले रवि लामिछानेलाई भेट्न पुग्नुभयो र आज पदाधिकारी बैठकमा एक ढङ्गले भन्ने हो भने त उहाँलाई स्पष्टीकरण नै सोधियो। अब स्वतन्त्र रूपमा बोल्न पाइने, त्यहाँ विचार राख्न पाइन्छ, सभापतिको पक्ष र विपक्षमा पनि बोल्न पाइन्छ भन्ने एउटा स्थापित मानक खडा गरेको नेपाली कङ्ग्रेसमा अब स्वतन्त्र रूपमा आफ्ना विचार राख्न पनि नपाउने परिस्थिति बन्न थालेको हो।
यदि त्यस्तो हो भने तपाईँको मेरो बिचको आज मेरो भएको संवादकै हिसाबले पनि म माथि पनि अनुशासन दण्ड लाग्न सक्ला। म काङ्ग्रेसभित्र नीति र नेतृत्वको कडा रूपमा चाहिँ आलोचना गर्ने व्यक्ति हुँ।
शेखर कोइरालामाथि आज यदि नेपाली कङ्ग्रेस कार्य सम्पादन समितिको बैठकमा नेपाली कङ्ग्रेसको संस्थापन पक्षबाट यदि उसलाई भेटेकै आधारमा, रवि लामिछानेलाई भेटेकै आधारमा, काहीँ केही विचार टिप्पणी गरेकै आधारमा, अनि केही एउटा समूहको छुट्टै बैठक राखेकै आधारमा, हिजो शेरबहादुर देउवाले पनि बीपी के अरे गिरिजाप्रसाद कोइराला हुँदा नेतृत्व हुँदाखेरि सुशील कोइराला नेतृत्व हुँदा उहाँले आफ्ना पक्षधरका छुट्टै बैठक राख्नुभएकै थिए, आफ्नो छुट्टै सम्पर्क कार्यालय पनि खोल्नुभएकै थियो। काङ्ग्रेसमा हिजोदेखि परम्परा थियो कि त्यस बेला बोल्नु पर्थ्यो, रोक्न सक्नु पर्थ्यो। अनि आज शेखर कोइरालाको पक्षले छुट्टै बैठक गर्यो अनि सहकारीमा हाम्रो नीतिभन्दा बाहिर गएर रविलाई भेट्यो, यस्तो खालको अभिव्यक्ति दियो भन्ने आधारमै नेपाली कङ्ग्रेस जस्तो खुल्ला प्रजातान्त्रिक दलभित्र यस्ता चाहिँ प्रवृत्तिहरू आउँछन्, स्पष्टीकरण सोध्ने अथवा चाहिँ विरोध गर्ने, गाली गर्ने, दपेट्ने प्रवृत्ति हुन्छ भने त्यो चाहिँ नि प्रजातान्त्रिक दललाई सुहाउने कुरा होइन, त्यो आलोच्य विषय हो।
अहिले नेपाली कङ्ग्रेसभित्र विकसित हुँदै गरेको गुट र आसन्न महाधिवेशन लक्षित नेताहरू गुट अदल बदलको परिप्रेक्ष्यलाई एकपटक हेरौँ। अहिले डाक्टर शेखर कोइराला कोशीको जो प्रदेश स्तरको बैठक बहिष्कार गरिदिनु भयो, विद्रोह गर्नुभयो।
बहिष्कार गरेको, विद्रोह गरेको भनेर उहाँले काहीँ भन्नुभएको छैन, देखिएको पनि छैन, उहाँ लिखित रूपमा बोल्नु पनि भएको छैन। उहाँ कोशीको संस्थापन पक्षको कोशी प्रदेश स्तरीय प्रदेश सम्मेलनमा उहाँ उपस्थित हुनु भएन। नेपाली कङ्ग्रेसको 185 जना केन्द्रीय कार्य सदस्य पदाधिकारी हुन्छन्। अब शेखर कोइराला त्योभन्दा चाहिँ भिन्न किनभने गएको महाधिवेशनमा पार्टी सभापति शेरबहादुरसँग सम्मानजनक 41% मत, सायद त्यस बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री पदमा हुँदैन थिए भने शेखर कोइराला त्यसै बेला काङ्ग्रेस सभापति जित्थे, होइन?
हुन्छ, यो तपाईँको प्रष्टीकरण रह्यो,
उहाँले चाहिँ नि त्यहाँ उपस्थिति नरहेकै आधारमा हाम्रो मिडियाले अथवा कसैले चाहिँ नि शेखर कोइरालाले त्यो चाहिँ नि बहिष्कार गर्यो भनेर भन्न चाहिँ नि मिल्छ जस्तो मलाई लाग्छ। उहाँले बहिष्कार गर्ने भन्नुभएको छैन, त्यसमाथि कुनै टिप्पणी गर्नुभएको छैन। अरू कुनै जिल्लामा जानु उहाँलाई प्रायोरिटी अरू अरू ठाउँ लग्यो।
ठिक छ।
काङ्ग्रेसका, नेपाली काङ्ग्रेसका सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरूदेखि अरू वर्गीय नेताहरू त्यहाँ उपस्थित हुनुभएकै छ। उहाँ अघिल्लो त्यसको 2 दिन अगाडि मात्र एउटा आफ्नो पक्षधरहरूको सम्बोधन भेलालाई सम्बोधन गर्नुभयो, अर्को जिल्लामा जानुभयो। काङ्ग्रेसमा गुट नभए होइन, काङ्ग्रेस दुईवटा गुटहरू मिलेरै बनेको पार्टी हो। अहिले गुटहरूको विकास अहिले भए होइन, गुट विगतमा पनि थियो, अहिले पनि त भोलि पनि रहन्छ गुट।
त्यसैले नै तपाईँ आफैले भनेका कुराले प्रष्टीकरण के दिइरहेको छ भने उहाँले त्यहाँ विद्रोह गर्नुभयो। अब उहाँले त्यहाँ विद्रोह गर्नुभयो,
विद्रोह त अझ विद्रोह त म शेखर कोइरालाले गर्दै गरेनन्, जसरी त्यो हुनु हुँदैन थियो। महाधिवेशनबाट जो जितेर आएको छ उसले विवेक सम्मत काम गर्नु पर्यो, विवेक सम्मत काम गरेन भने पार्टीभित्रबाट पनि विद्रोह हुनुपर्छ। काम गर्नै नदिने, काम गर्नै नदिने
हुन्छ, यसमा पनि नअड्क्यौँ न, त्यो कुरा उहाँले चित्त बुझाउनु भएन, ल ठिक छ, चित्त बुझाउनु भएन। यतातर्फ डाक्टर शशाङ्क कोइरालाकोमा भेट्न पार्टी सभापति शेरबहादुर देउवा जानुहुन्छ। यता गगन थापा,
शशाङ्क कोइराला भेट्न त गएको भन्ने कुरो म विश्वास गर्दिनँ।
तपाईँ सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्न,
म सामाजिक सञ्जाल मजाले प्रयोग गर्छु। नेपाली त्यो कोइराला निवासमा शशाङ्क कोइराला सँगै बसेर अनि यसरी शेरबहादुर देउवा दुईवटा बसेर फोटो खिच्दैमा शेरबहादुर देउवा शशाङ्क कोइराला भेट्न गएको भन्न मिल्दैन।
त्यहाँ देख्नु भएन? त्यसो भए तपाईँको दलभित्र अहिले
किन भन्नुहोस् न, यसको मैले यो भन्नुको आधार छ। त्यो घर शशाङ्क कोइरालाको होइन, त्यो घर शेखर कोइरालाको हो। पुरानो विरासतमा कोइराला निवास हो। कृष्णप्रसाद कोइरालादेखिका चाहिँ विरासतमा आएको त्यो विरासतको घर शेखर कोइरालाको भागमा छ। दुईजना त्यहीँ सँगसँगै गएर कोइराला निवासमा गएर फोटो खिचाए, मिडियाले सार्वजनिक गरे।
भनेको अहिले त्यो जुन फोटो बाहिर देखाइयो त्यो फेक हो,
शेख त्यो फोटो फेक होइन, फोटो खिच्या कोइराला निवासमै हो।
भनेको शशाङ्क कोइरालाको घर बनेर भेट भएको भनेर देखाइयो त्यो फेक हो।
शशाङ्क कोइरालाको घरमा शेखर कोइराला र मेरो पार्टी सभापति शेरबहादुर देउवाको फोटो खिचियो, त्यो फोटो सामाजिक सञ्जालमा भाइरल भयो।
त्यसो भए त यो झन् इन्ट्रेस्टिङ भयो नि। त्यसो भए तपाईँको राजनीतिक दलभित्र झन् बाहिर जे देखिया छ भित्र अर्कै थरी पाकिरख्या त होइन।
यथार्थ कुरो त्यही हो। होइन, राजनीति भनेको मिडियाले खोजी पत्रकारिता गरेर जति खोतल्न सक्नुभयो बाहिर ल्याउने हो। राजनीति जे देखिन्छ त्यो हुँदो रहन्छ। तपाईँहरू जस्तो अघि नै मैले भने संविधान नेपाली जनताले बना भन्ने लाग्छ नि आम मान्छेलाई, आम पिपुललाई हामीले त्यही भाष्य छ, संविधान नेपाली जनताले बनाएन लादे कसैले भने जस्तै राजनीति देखिएको राजनीति हुँदैन, भित्र अन्तर्यमा अर्कै कुरा हुन्छ, त्यो स्वाभाविकै हो।
हुन्छ, अब यही पाटोमै अलिकति जोडिदिउँ। अहिले महामन्त्री गगन थापा सभापति शेरबहादुर देउवाको उत्तराधिकारी बन्न थाले भन्ने चर्चा तपाईँको पार्टीभित्रैबाट अझै बढी बाहिरबाट चर्चा भइरहेको विषय छ। तपाईँ त सुरुवातमा उनलाई काठमाडौँ 4बाट टिकट दिलाउनको निम्ति लागेको व्यक्ति भन्ने चर्चा पनि सुनिन्छ। अब उनलाई आसन्न महाधिवेशनमा सभापति बनाउने हो, तपाईँहरू पनि कम्मर कसेर लागेको हो, परिस्थिति त्यस्तो बनेको हो।
मलाई चाहिँ नम्बर 1 चाहिँ एउटा करेक्सन गरिहालौँ, उनले आफ्नै सामर्थ्यले विगतमा विद्यार्थी राजनीति गर्दै गर्दाखेरि चाहिँ नि नेपाल विद्यार्थी सङ्घको काठमाडौँको सभापति बनाउने, नेपाल विद्यार्थी सङ्घको उपसभापति बनाउने, नेपाल विद्यार्थी सङ्घको महामन्त्री बनाउने काममा थोर बहुत पसिना गगन थापालाई त्यति राजनीतिमा मेरा पनि रहे होलान्।
ती पसिनाको आज कति उपयोग र सदुपयोग भएको देख्नुहुन्छ?
पसिनाको मूल्याङ्कन चाहिँ नि काङ्ग्रेस पार्टीभित्र हुँदैन,
मैले त्यो भनेको होइन, तपाईँले बगाएको पसिनालाई उनले पार्टीभित्रको त्यो गरिमामय पदमा पुगेर 4 पटक सांसद हुँदा राष्ट्रिय राजनीतिमा पार्टीको आन्तरिक जीवनमा कति सशक्त, कति प्रभावकारी, कति परिणामदायी भूमिका खेल्न सकेका छन्, प्रश्न त्यहाँ हो।
त्यो चाहिँ नि प्रश्न नै छ जुन मेरो अपेक्षा थियो।
प्रश्न नराख्नुहोस्, तपाईँले त उत्तर दिनुहोस्, प्रश्न मैले राख्छु।
जस्तो होइन, प्रश्न त तपाईँमाथि पनि मैले प्रश्न गर्न सक्छु, प्रश्नका माथि पनि प्रश्न हुन्छन् नै सरोजी, त्यो नहुने भन्ने होइन, त्यो तपाईँले त्यसलाई रोक्न मिल्दैन। तर मैले के छ भनेदेखि चाहिँ उहाँको भूमिकामाथि मैले प्रश्न गरेँ, तपाईँको प्रश्नमाथि प्रश्न गरेँ होइन।
भनेको तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न,
म त कति रत्ती पनि सन्तुष्ट छैन। तपाईँ के छ भने त्यसको त उहाँलाई त्यति गरेर राजनीतिक जीवनमा उहाँलाई मेरो पनि साथ त थियो, तर हामीले साथ दियौँ, उहाँले हामीलाई कहिले साथ दिनु भएन। त्यस पछाडि काठमाडौँको राजनीतिमा हाम्रा समूहको विरोधीसँग जानुभयो, त्यसलाई पनि धोका दिनुभयो। कृष्ण सिटौलासँग हुनुहुन्थ्यो, कृष्ण सिटौलालाई धोका दिनुभयो। प्रकाशमान सिंहजीले गगनले अब मलाई साथ दिन्छ भन्नुहुन्थ्यो, मैसँग भन्नुभएको छ, प्रकाशमान सिंहलाई साथ दिनु भएन। रामचन्द्र पौडेलले गगन मेरो, म सभापति लड्ने हो, गगन मेरो महामन्त्री हो, क्रेज छ, युवाहरूमा क्रेज छ गगनले, त्यसमा कुनै शङ्कै छैन, ओरेटरसिप छ। त्यसै गरी त्यहाँ उहाँलाई पनि साथ पाउनु भएन। शेखर कोइरालाको टिममा रहेर महामन्त्री लड्नुभयो, होइन, न्यानोपना छैन।
अहिले न्यानोपना छैन।
मैले त्यसै बेलामा शेखर कोइरालाले मलाई बोलाउनु भयो, 69को निर्वाचनको लगतै संसदीयको नेता चुनाव आउँदै थियो, 4 गते मङ्सिर 4 गते चुनाव थियो, मलाई दिन पनि थाहा छ, 21 गते मङ्सिर 21 गते बिहान 6 बजे टेलिफोन गर्नुभयो, म कहाँ आइज भन्नुभयो। म जान शेखर कोइराला जान। अब जुन बेला शेखर शेखर भन्दै लोकेश ढकाल हिँड्ने, काठमाडौँको 15 सिटमा टिकट वितरण हुँदा शेखरले एउटा सिट पाएन, लोकेश ढकालले पौला भनेर म चाहिँ ठानेर बस्ने, शेखर कोइरालाले बाल मतलब नगरेपछि म पनि जान छोडेको थिएँ। फोन आयो शेखर कोइरालालाई, उहाँ सभापति लड्छु भन्नुभयो, तपाईँ त तपाईँको कार्यकर्ता लड्छु भने त आउँदा पनि शेखर गगन गुरु भनेर आउँछ, तपाईँ हार्नुभयो सभापतिमा, शेखर हारे तापनि तपाईँको टिमबाट महामन्त्रीमा लडेर जित्या हो, कति समन्वय छ। अब त शेखर कोइरालाले मलाई सभापतिमा समर्थन गर्नुपर्छ, मैले हिजो पार्टी सभापतिमा गरेँ, संसदीय दलमा मलाई गर्नुपर्छ भने गगनले भनिरहेको छ भने के हो त, तपाईँ लड्ने भएन भन्दाखेरि मै लड्ने हो, गगनले मलाई छोड्छ भन्नुभयो, अब मलाई सहयोग गर्नुपर्छ भन्नुभयो। म त्यहाँ छोडेर हिँडेँ बेलुका मलाई एउटा मिटिङ अर्गनाइज गर्न, एउटा बुद्धिजीवीहरूको मिटिङ अर्गनाइज गर्नुपर्छ, म समय दिन्छु तिमी आऊ भन्नुभयो। त्यो भनिरहँदाखेरि चाहिँ नि बेलुकासम्ममा गगन थापालाई छोडेँ भनेर भन्दा तपाईँले जस्तो एउटा मिडियामा मैले सबै पृष्ठमा जसले आफै पिता तुल्य अरू कुरो छोडिदिउँ न हामीलाई धोका दिए, तपाईँको प्रकाश मानसिंहलाई लिएर चाहिँ कृष्ण सिटौलादेखि लिएर गगन थापासम्मलाई धोका, आफ्नो पिता तुल्य अब चाहिँ अर्जुन नरसिंह केसीकै विरुद्धमा एउटै पदमा महामन्त्रीमा लड्न सक्ने सामर्थ्य उहाँको छ भने त आफ्नो स्वार्थमा, त्यसमा राजनीति दर्शन विचार यताउति केही पनि छैन।
गुट परिवर्तन गरेर आफ्नो स्वार्थको निम्ति दुनो सोझाउनु भयो भन्ने।
आज शेखरसँग किन अनि भोलि शेरबहादुरसँग किन, त्यहाँ के छ त वैचारिक कुरो, आफ्नो स्वार्थ त हो नि।
त्यसो भए जो अहिलेका पार्टी सभापति शेरबहादुर देउवाको उत्तराधिकारीको जो चर्चा छ र निकट पनि देखिन्छ केही घटनाक्रमहरूले, चाहे एमसिसीदेखि बिआरआईसम्मका अन्तर्पार्टी समन्वयको सन्दर्भमा पनि देउवाले अगाडि सारेको पात्रको रूपमा हेर्दा र अर्को देउवा गगनको निकटतालाई हेर्दा आगामी महाधिवेशनमा देउवाको उत्तराधिकारी गगन बन्ने सम्भावना कति छ?
राजनीति भनेको सम्भावना र असम्भावनाको खेल्ने राजनीति हो। तपाईँले आज असम्भव ठानेको कुरा सम्भव हुन्छ, आज सामान्य हो भइहाल्छ भनेर सहज छ भनेको कुरो भोलि असम्भव पनि हुनसक्छ। महाधिवेशन आउन अझ 2 वर्ष बाँकी छ। विधान त 1 वर्षमा गर्न पर्ने हो। आजबाट अब चाहिँ महाधिवेशनलाई प्रारम्भ भइसक्नु पर्थ्यो, त्यो भएको छैन। 3 वर्ष पुरा भयो। अब 1 वर्ष थप्ने सुविधा सभापतिलाई छ, कार्य समितिलाई छ। त्यो प्रावधान राखेको चाहिँ देश असामान्य परिस्थितिमा छ, महाधिवेशन गर्नै सक्ने अवस्था छैन भनेको अवस्थाका लागि राखेको प्रावधानलाई गिरिजाप्रसाद कोइरालाले पनि इन्जोय गरे, अनि सुशील कोइरालाले पनि गरे। योभन्दा अगाडि शेरबहादुर देउवाले पनि गर्नुभयो 14औं महाधिवेशन भने अब फेरि शेरबहादुर देउवाको अन्तिम सभापति कार्यकाल छ भने उहाँले थप्नुहुन्छ। त्यो हिसाबले मलाई पूर्ण विश्वास छ 2 वर्ष बाँकी छ। तपाईँले अहिले एमसिसी र बिआरआईको कुरा गर्नुभयो, नेपाली यति ठुलो भू राजनीति चपेटामा नेपाल फसिसकेको छ। बिआरआई हामीलाई कति बुझेर बिआरआईको फ्रेमवर्कमा हामीले सम्झौता गऱ्यौँ, त्यो कुरो आफैमा डिबेट आइसकेको छ, सही भएर आएको छ, शङ्काको घेराभित्र पनि त्यहाँभित्र छ।
सम्झौता पनि के भयो भन्नेसम्म यहाँ डिबेटको विषय बनिरहेको छ।
संहिताको होल डकुमेन्ट के हो त्यो अहिलेसम्म प्राप्त भएको छैन, पढ्न पाइएको छैन। हिजो अब कता कता गर्दाखेरि चाहिँ हाम्रो यो बिआरआईमा सम्झौता गर्दा कता कता हाम्रो एक चिनी नीतिमा त हिजो हामीसँग छँदै थियौँ। अब त टिबेट, स्वतन्त्र टिबेटलाई भारतको अब हाम्रो बाध्यता हो, साना राष्ट्रले त्यति विशाल चिनसँग हामी पौठी जोडी खेल्न सक्दैनौँ, बडा गम्भीर हुनुपर्छ, भारतसँग पनि सक्दैनौँ। तर त्यो दुइटैसँग बडा सुमधुर सम्बन्ध रहे नेपाली राजनीतिको चाहिँ लिडरसिपले त्यो चाहिँ खेल्नुपर्ने, तर हामी चुकिरहेका छौँ, त्यो गम्भीर छ, त्यो आउँदै गर्ला। ती सबै नेपाली कांग्रेस जस्ता, एमाले जस्ता, माओवादी जस्ता दलहरूभित्रको आन्तरिक राजनीति विगतमा पनि महाधिवेशनमा अन्तर्राष्ट्रिय शक्तिको चलखेल र दबाब र हस्तक्षेपहरू पनि प्रशस्त हुन्थ्यो भने यसमा पनि हुँदैन। बिआरआई र एमसिसीको बातचित पार्टीभित्र हुँदैन भन्ने कुरो पनि छैन, होइन? त्यस कारणले भोलि शेरबहादुरले चाहेर शेरबहादुरको गेममा म सभापति हुन्छु, उहाँलाई हिजो साथ दिनेहरू थुप्रै छन्, होइन?
तपाईँलाई
शेरबहादुरको आशीर्वादले सभापति बन्नका लागि भने अब त्यो बेला 2 वर्षसम्म आइपुग्दाखेरि अब अहिले तपाईँले भने जस्तो बागमतीमा कति पानी बग्छ, नेपाली कांग्रेसको राजनीतिमा एउटा यो द्वन्द्वमा कस कसले गुट परिवर्तन गर्छ, कसले गुण परिवर्तन गर्छन्, यो केही अहिले भन्न सक्ने अवस्था छैन।
त्यसो भए महाधिवेशनमा आन्तरिक व्यवस्थापनले मात्र होइन, ठिक छ,
इन्टरनेसनल शक्तिले पनि खेल्छ, त्यस कारण को कता लान्छ अहिले भनेर अहिले नै यसलाई ठोस यही हो भनेर भनिहाल्न सक्ने अलि छिटै हुन्छ। अहिले
तर छिटै भए पनि तपाईँलाई म केही तथ्यका नजिक कहाँ पुर्याउन चाहन्छु भने तपाईँ आफै स्वीकारिसक्नुभयो महाधिवेशनमा अन्तर्राष्ट्रिय शक्तिको पनि ठुलो हात हुन्छ भनेर। अहिले आन्तरिक रूपमा गगनको निम्ति पार्टीभित्र एक किसिमको कम्फर्टेबल सिचुएसन क्रिएट भइरहेको बेलामा बाह्य परिस्थिति उनको निम्ति अनुकूल बन्ने सम्भावना कति छ?
बाह्य परिस्थिति उनको लागि अनुकूल बन्ने सम्भावना नै बढी देखिन्छ।
त्यसो भए उनी सभापति बन्ने सम्भावना आजको दिनमा हेर्दा बढी छ
अब अहिलेको पार्टीभित्रको समग्र हेर्दा हिजो शेरबहादुर देउवा सिटिङ पार्टी सभापति र प्रधानमन्त्री भएर महाधिवेशनमा जानुभयो, होइन? त्यो नभएको भए गएको पटक नै शेखर कोइराला पार्टी सभापति बन्ने अवस्था छ अहिले थियो, देखिन्थ्यो, थियो।
थियो भनौँ न
र अहिले पनि अब शेरबहादुरलाई त नेता मान्यो, शेरबहादुर पछि के शेरबहादुर पक्षका प्रभावशाली नेताहरू पनि बिस्तारै बिस्तारै शेखर अबको परिस्थितिमा कांग्रेस बचाउने हो भने शेखर कोइरालालाई नै लिडरसिपमा ल्याउनुपर्छ भन्ने सिफ्ट, एउटा राम्रो राम्रो ठुलो राम्रै चङ्क नै सिफ्ट हुने त्यो सम्भावना पनि देखेको छु।
भनेर सिफ्ट हुन थालेको देखिन्छ कतिपय नेता।
म पार्टीका डिफ्रेन्स वाक अफ लाइफका पार्टीभित्रका विभिन्न लिडरहरूसँग व्यक्तिगत रूपमा संवादहरू हुन्छ, भेटघाट हुन्छ, चिया गफ हुन्छ, अनेक कुरो हुन्छ, त्यो कुरामा चाहिँ देखिएको छ। खालि शेखर कोइरालामा अलिकति हिम्मत र अलिकति उहाँले राम्रोसँग सुझबुझका साथ आँट गर्नु हो भने शेखर कोइराला कमजोरी भनेको दुईवटा, अरू उहाँको कमजोरी दुईवटा के, उहाँ चाहिँ नि कसणीको कोइराला पर्नुभयो, बिपीकै पुत्र नपरे, यति शेखरले जति दौडेर शशाङ्कले त भए त अहिले सभापति र पनि प्रधानमन्त्री बनिसक्थे, होइन? त्यसै गरी चाहिँ नि राजनीतिमा लेट कमर उहाँको दुईवटा कमजोरी। अरू यहाँ दिग्गज दिग्गज चाहिँ प्रकाश मान्छे, विमल निधि, विद्यार्थी राजनीति खटेर आएका पूर्ण सबै कुरा छन्।
हुन्छ सर, यो पृष्ठभूमिको व्याख्या त छँदैछ।
तर त्यसका बावजुद पनि शेखर कोइरालाले पार्टीभित्र मेहनत गरेर कुदेर मेची महाकालीका कार्यकर्ताहरूमा एउटा आशा जगाउन सके। त्यसको परिणाम गएको चुनावमा शेखर कोइरालाले सारा रामचन्द्र पौडेल, प्रकाश मानसिंह, विमल निधि लगायतका स्थापित दिग्गज पुरानो संस्थापन इतरमा रहेका नेताहरूले शेखरलाई साथ नदिँदा पनि शेखर कोइरालाले एक्लैले शेरबहादुर देउवालाई सशक्त टक्कर दिन सक्नु भएको थियो भने अहिले शेखर कोइरालाले त्यो टक्कर दिन सक्छन् भन्ने मलाई लाग्छ।
टक्कर दिन सक्नुहुन्छ कि जित्नुहुन्छ?
टक्कर दिने भनेको अहिलेको परिस्थितिमा जित्ने नै हो।
त्यसो भए आजको परिस्थिति, आन्तरिक परिस्थिति, बाह्य परिस्थिति हेर्दा मूलत प्रतिस्पर्धा दोस्रो चरणको प्रतिस्पर्धासम्म पुग्ने सम्भावना गगन र शेखरमा देखिन्छ भने जित्ने सम्भावना कसको बढी छ?
जित्ने सम्भावना आम मेची महाकालीका काङ्ग्रेसी कार्यकर्ताहरूमा हुन त अहिले भन्न सक्ने स्थिति काङ्ग्रेस, अब काङ्ग्रेस पार्टी कसको कब्जामा छ भन्ने स्थिति छैन। अब काङ्ग्रेसमा काङ्ग्रेस भन्ने जो तत्त्व हुन्छ नि, कागती खाँदा कागती भन्ने हामीलाई के सम्झना आउँछ? अमिलो हुन्छ भन्ने आउँछ। स्याउ खानुहोस् गुलियो हुन्छ। अहिले सुन्तलाको सिजन छ, कल्पना गर्नुहोस् घाममा बस्दै सुन्तला खाँदा गुलियो, त्यसको मिठास। पनि काङ्ग्रेस भनेको केवल कार्यसमिति र निर्वाचन आयोगमा गठन भएको दल मात्रै होइन, काङ्ग्रेस भनेको तत्त्व हुन्छ। त्यो तत्त्व कति छ काङ्ग्रेसमा, कार्यकर्तामा कति छ,
कसलाई रुचाउँछ त्यो काङ्ग्रेस तत्त्वले?
त्यो मेची महाकाली अहिले जम्मै डनहरू र चाहिँ त राष्ट्रिय स्तरमा चाहिँ अब चाहिँ राष्ट्रिय स्तरका डनहरू, व्यापारीहरू, ठेकदारहरूको हातमा पार्टी गइसक्यो। तिनबाट कति विवेक प्रयोग काङ्ग्रेसलाई कति बचाउँछन्। निष्ठाको राजनीति गर्ने, मूल्यको राजनीति गर्ने मान्छेहरू बिस्तारै साइड लाइनमा पर्दै गरे, त्यसलाई कति जोड्न सक्छन्। अराजक ढङ्गले क्रियाशील बाँडिएको छ। काङ्ग्रेस नबुझिया मान्छेलाई क्रियाशील बाँडिया, तिनले महाधिवेशनमा प्रतिनिधि छान्छ र त्यहाँबाट आएका प्रतिनिधिले काङ्ग्रेस कसरी बचाउँछन्। गम्भीर छ, गाह्रो छ काङ्ग्रेस बच्नको लागि। अब आशा गरौँ काङ्ग्रेसमै छु अहिलेसम्म, काङ्ग्रेस अझै पनि बच्छ कि सकिन्छ कि भनेर लागेको हो, होइन? सम्भावना अत्यन्तै नै कठिन छ। त्यो स्थितिमा चाहिँ नि को बन्छ भनेर भन्न सक्ने स्थिति मैले त्यो तत्त्व छ नि, काङ्ग्रेसको तत्त्व बोकेका मान्छेहरू कति आउँछ, काङ्ग्रेस बुझेका मान्छेहरू कति आउँछन्, त्यसले निर्धारण गर्छ।
अब अन्तिममा एउटा प्रश्नबाट म बिट मारेँ, कार्यक्रमको उत्तरार्धमा छु, सकेसम्म छोटोमा जवाफ दिने प्रयास गर्नुहोस्। कांग्रेस आजको दिनमा विचार, व्यवहार र सैद्धान्तिक कोणबाट रुग्ण देखिन्छ। ऊ नयाँ आएका वैकल्पिक दलहरूसँग पनि एउटा गुड फ्रेन्डसिप स्थापित गर्न सकेको अवस्था छैन, भिडिरहेको छ, कति जित्छ कति हार्छ त्यो भोलिको दिनले देखाउला। यो परिस्थितिमा आफै पनि ऊ आन्तरिक रूपमा खास बलियो छैन, चुनावमा जति खास अलिकति बढी अङ्क ल्याए पनि। अब नयाँ आएका अलिकति विचार मिल्नेसँग पनि राम्रो सम्बन्ध स्थापित गर्न सकेको छैन भने काङ्ग्रेसको भविष्य कति पर, कति सुरक्षित, कति रूपान्तरणकारी, कति देशलाई सम्हाल्ने, कस्तो देख्नुहुन्छ?
मैले बडा यो अन्तिम प्रश्न पनि तपाईँले पेचिलोबाट मार्मिक प्रश्न गर्नुभयो। यो मैले बरोबर भन्दै नेपाली कङ्ग्रेस पार्टी केवल दल मात्रै होइन, यो दलहरूको पनि दल थियो, हुनुपर्थ्यो। यो दल गार्जियनसिप दल हुनुपर्थ्यो। यसले त डेमोक्रेसीलाई बलियो बनाउन, डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउन भूमिका खेल्नु पर्थ्यो। जबसम्म डेमोक्रेटिक इन्स्टिट्युसन बलियो हुँदैनन्, दलको काङ्ग्रेसको विकल्पमा अर्को प्रजातान्त्रिक दल बलियो होस्, त्यो भए लङ टर्ममा डेमोक्रेसी बलियो हुन्थ्यो। देशको गार्जियनसिप लिनबाट हामी चुक्दै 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 गयौँ। हिजो काङ्ग्रेस सबै नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समिति बैठकले के निर्णय गर्छ भने मुलुकभरिका जनताले आँखा तान्थे। आज काङ्ग्रेस समिति बैठकले त्यसरी हेरिरहेका हुन्छ, मिडियाहरूले हेर्थे, अन्तर्राष्ट्रिय जगतले नेपाली कङ्ग्रेसको महासमिति बैठक महाधिवेशनले के निर्णय गर्छ ठुलो उत्सुकता हुन्थ्यो। अब त्यो उत्सुकता कम हुन थाल्यो। त्यो हाम्रो भूमिकाले हामीले राष्ट्रिय राजनीतिमा त्यो गार्जियनसिप लिनबाट, आफ्नो देशको गार्जियनसिप लिन, दलहरूको पनि गार्जियन एउटा चुक्दै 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 गयौँ। र चुकेको परिणामले काङ्ग्रेस नेपालमा प्रजातान्त्रिक शक्तिभन्दा कम्युनिस्ट शक्ति हाबी भए। अहिले पनि संसदभित्र सबै कम्युनिस्ट पार्टीहरू मिल्दा काङ्ग्रेसको स्थिति के छ? निर्वाचनमा सबै कम्युनिस्ट पार्टी एक भएर लड्यो भने हाम्रो हालत के हुन्छ? त्यस कारण हामीलाई चुनाव जित्नका लागि के चाहिन्छ? गठबन्धन चाहिन्छ। प्रधानमन्त्री नै बस्न बीपी कोइरालाले विचार आदर्श छोडेर प्रधानमन्त्री मात्रै भनेको त पुस 1 गते 17 को घटनै हुँदैन। प्रधानमन्त्री राजा अहिलेका जसरी हाम्रा राजनेताहरू काङ्ग्रेस कम्युनिस्टका दिल्ली र बेजिङ टार्छन्,
भनेको समकोण र बहुकोणबाट हेर्दा नेपाली कांग्रेस सजिलो अवस्थामा छैन।
हामी चुक्दै गएका छौँ, हामी असफल हुँदै गइरहेका छौँ। हामी दूर भविष्यलाई हेरेर राजनीति गरिरहेका छौँ, नजिकको सत्ताका लागि हिसाब किताब गरेर राजनीति गरिरहेका छौँ। त्यस कारणले देशको र हिजोको जुन इतिहासको गौरवशाली काङ्ग्रेसको स्थान थियो, त्यो हामीले चाहिँ नि हामी चुक्दै गएको कारणले त्यो स्थानबाट हामी अब क्षय हुँदै गएको छ, अझ निरन्तर क्षय हुँदै गएको छ। आशा गर्ने ठाउँ कम छ, प्रयत्न हामी गरिरहेका छौँ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद सरोजी।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।